नमस्ते साथीहरू सबैजनालाई। अहिले म देवघाट क्षेत्रमा रहेको अत्यन्तै भव्य मन्दिर गलेश्वर मन्दिरमा आएको छु। यहाँ विभिन्न अहिले कार्यक्रमहरू पनि भइरहेछ, हवन कार्यहरू पनि भइरहेको छ। र यो मन्दिर हालसालै मात्रै उद्घाटन भएको हो र अत्यन्तै भव्य रहेको छ। यसको परिसर पनि देख्नुहुन्छ यहाँ। र यहीँबाट यही मार्ग भएर हामीहरू अगाडि स्नानघाट पनि जान सकिन्छ। विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ आस्था बोकेर एउटा चाहिँ धर्मकर्मको लागि आउनुहुन्छ, मन शान्तिको लागि आउनुहुन्छ। एकदमै पवित्र ठाउँ देवघाट एकदमै प्रसिद्ध ठाउँ रहेको छ। परिसर पनि निकै ठुलो रहेको छ, अत्यन्तै राम्रोसँग चाहिँ व्यवस्थापन भएको छ मन्दिर। देख्न सक्नुहुन्छ। आज त्यहाँ हवन कार्यहरू पनि भइरहेको हामी देख्न सकिन्छ। फुलहरू राम्रोसँग फुलेका अहिले यो सिजन पनि भएको छ। बाबु कहाँबाट आएको हो?
म देवघाटबाट आएको।
हजुर, देवघाटै बस्नुहुन्छ हो?
यता म संस्कृत पढ्छु।
ए, संस्कृत पढ्नुहुन्छ? कस्तो लागिरहेको छ त अहिले यहाँको?
राम्रो हो, राम्रो लागिरहेको छ, ठिकै ठिकै।
राम्रो लागेछ हो? ल, राम्रो छ।
अनि।
यहाँ विभिन्न संस्कृत पढ्ने विद्यार्थीहरू पनि छन्। विभिन्न चाहिँ ठाउँबाट आउनुहुन्छ संस्कृत अध्ययनको लागि। यस ठाउँमा अत्यन्तै पवित्र ठाउँ हो। हामी हिन्दूहरूको चाहिँ एकदम यो चाहिँ नै भनौँ एक किसिमले चाहिँ पवित्र स्थान हो। यहाँको जुन दृश्य छ अत्यन्तै मनमोहक, अत्यन्तै राम्रो छ। भव्य तरिकाले बनाइएको छ यो मन्दिर। हालसालै उद्घाटन भएको मन्दिर हो। र यहाँ केही फिल्महरू, चलचित्रहरू पनि यहाँ छायाङ्कन भएको छन्। देख्नुहुन्छ हजुरहरूले यस तस्बिर देख्नुहुन्छ। र हजुरहरू पनि एकपल्ट यो ठाउँमा आएर आउनुहोला, यहाँ पाल्नुहोला। र चाहिँ एउटा हाम्रो हिन्दू धर्मको आस्था पनि रहेको छ। र यही भन्दै अहिलेलाई यति नै। हस्त, धन्यवाद।